सबैजनालाई नमस्कार। र आज पनि फेरि हामीले प्रश्नको उत्तर लिएर आएका छौँ र हामीलाई धेरैजनाले प्रश्नहरू गरिराख्नु भएको छ र हामी एकदमै तपाईँहरूलाई भिडियोको मार्फत रिप्लाई दिने एकदमै कोसिस गर्नेछौँ र तपाईँले हाम्रो भिडियोमा कमेन्ट गर्नुभएको छ भने हामी कमेन्ट पनि हेरेर एकदमै रिप्लाई दिने कोसिस गर्नेछौँ। र तपाईँहरूलाई मौरी पालन विषयमा केही प्रश्न राख्नु छ भने हामीलाई एकदमै तपाईँले प्रश्न राख्न सक्नुहुनेछ, हामी एकदमै रिप्लाई दिने कोसिस गर्नेछौँ। र विशेष गरी हामीलाई गणेश पोखरेलज्यूले प्रश्न गर्नुभएको छ, परम्परागत मुडे घारको मौरी कसरी छुट्याउने भनेर प्रश्न गर्नुभएको थियो। अब परम्परागत मुडे घारको मौरी पनि हामीले छुट्याउन सकिन्छ, नसकिने कुरा केही पनि छैन। तर म तपाईँलाई के सजेसन गर्न चाहन्छु भने मुडे घारको मौरी पहिला चाहिँ तपाईँले साइन्टिफिक बक्समा है आधुनिक घारमा तपाईँले सिफ्ट गर्नुहोस्। सिफ्ट गरेपछि हप्ता दिन 10 दिनमा मौरी राम्रो सेट भइसकेपछि त्यहाँबाट तपाईँले आधुनिक घारमा पनि तपाईँले मजाले डिभाइडहरू गर्न सक्नुहुन्छ है, विभाजनहरू गर्न सक्नुहुन्छ। र तपाईँले आधुनिक घारमा विभाजन गर्नुभयो भने चाहिँ तपाईँलाई धेरै कुरामा आइडिया हुन्छ, धेरै कुरामा सजिलो र सहज हुन्छ। र तपाईँले मुडे घारमा चाहिँ एकदमै तपाईँले विभाजन नगरिदिनुहोस्, त्यसो गर्दा तपाईँलाई काम गर्नु एकदमै असहज हुन्छ है। र तपाईँले पहिला सिफ्ट गर्नुहोस् आधुनिक घारमा, अनि मात्रै तपाईँले विभाजन गरिदिनुहोस् ल। एकदमै धन्यवाद।